नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। नापी कार्यालय महोत्तरीका प्रमुख राकेश कुमार झा कार्यालय समयमा अन्यन्त्र व्यस्त, प्रमुख नहुँदा सेवा प्रवाहमा समस्या भएको गुनासो। खाद्य व्यवस्था कार्यालय बाँकेद्वारा ढिलो गरी धान खरिद गर्न सुरु, समयमा मूल्य नतोकेको र धान खरिद ढिला भएको भन्दै किसानको असन्तुष्टि। संचार उपकरणको प्रयोग र विज्ञान प्रविधिको विकाससँगै हुलाक सेवा लोप हुँदै नीति नियम मापदण्ड सञ्चालन र हुलाक टिकट प्रकाशन भने यथावत। र उत्पादित सुन्तलाको प्रवर्धन तथा प्रचार प्रसार गर्ने उद्देश्य स्वरूप गुल्मीमा सुन्तला महोत्सव सुरु, किसानलाई उत्पादनमा लाग्न प्रेरणा दिने अपेक्षा। आजको प्रदेश समाचार सुरु गरौं। नापी कार्यालय महोत्तरीका प्रमुख कार्यालय समयमा अन्यन्त्र व्यस्त हुने गरेको सम्बन्धी प्रसंगबाट। नापी कार्यालय महोत्तरीका कार्यालय प्रमुख राकेश कुमार झा कार्यालय समयमा अन्यन्त्र जाने गरेका कारण सेवा प्रवाहमा समस्या हुने गरेको छ। सरकारी तलब भत्ता र विदाको दुरुपयोग गर्दै कार्यालयको कामकाज छोडेर प्रमुख झा कविता वाचन कार्यक्रममा व्यस्त भएको सेवाग्राहीको गुनासो छ। हेरौं यो रिपोर्ट।
कार्यालयको कामका बारेमा जनगुनासो बढेपछि सञ्चारकर्मीको टोली कार्यालय पुग्दा प्रमुख झा बिदामा बसी अन्यत्र गएको देखिएको छ। कार्यालयको हाजिरी रजिस्टरमा मङ्सिर 15 गतेदेखि 22 गतेसम्म नापी विभागको कार्यालयमा बिदा देखिए पनि झा उक्त मितिमा कविता वाचन र विवाह समारोहमा सहभागी भएको प्रमाण फेला परेको छ।
रहता जीवित सदिखन सभक आत्मा में, हर जगह हर खेत खरियान में, घर आंगन गामक दोकान में, धरती आसमान में। नहि मरैत अछि कलाकार, भऽ गेलै अमर ओ कलाकार, भऽ गेलै अमर ओ कलाकार।
अन्य समयमा पनि प्रमुख झाको बारेमा सेवाग्राहीबाट थुप्रै गुनासो आउने गरेको छ। कार्यालय समयमा प्रमुख झा नहुँदा सेवा प्रवाहमा समेत समस्या हुँदा सेवाग्राहीहरू मारमा पर्ने गरेका छन्।
यहाँको अवस्था एकदमै दयनीय रहेछ। यहाँ चाहिँ आउँदा मलाई एउटा काम थियो, लाल पूर्जा लिनुपर्ने, 9 नम्बर झ्यालमा जानुस् भनेर भन्यो। त्यहाँनिर जाँदा कर्मचारी भन्छ 7 दिनको बिदामा रहेछ, कहाँ कार्यक्रम छ, कहाँ गएको रहेछ। अब कार्यालय प्रमुखसँग भेट्न चाहौँ भने कार्यालय प्रमुख हुनुहुन्न।
सेवाग्राहीको जनगुनासोपछि नापी कार्यालय महोत्तरीका सहायक प्रमुख राजु सुवेदीसँग यस विषयमा जानकारी लिँदा कार्यालय प्रमुखको अनुपस्थितबारे आफू अनभिज्ञ रहेको जवाफ दिएका छन्।
म कार्यालयको त्यो जिम्मेवारी अब उहाँ अहिले तत्काल मैले देखिनँ उहाँलाई, म यो सञ्चालन गरिरहेको छु होइन। अब उहाँ विशेष कामले कहीँ जानुभयो कि छ कि जस्तो मलाई लागिरहेछ। अब त्यो आधिकारिक जानकारी मलाई छैन।
कार्यालय समयमा प्रमुख झाले कार्यालयको मर्यादालाई ख्याल नगरी आफ्नो व्यक्तिगत काममा रहँदा सेवा प्रवाहमा देखिएको समस्याका कारण सेवाग्राहीहरूले शास्ति बेहोर्दै आएका छन्। प्राइम टेलिभिजनका लागि महोत्तरीबाट दीपक पाण्डेको रिपोर्ट।
अबको क्रममा बाँकेमा ढिला गरी धान खरिद सुरु गरेको सम्बन्धी प्रसंगतर्फ लागौं। बाँकेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कार्यालयले ढिलो गरी धान खरिद गर्न सुरु गरेको छ। कार्यालयले पुस 5 गतेदेखि किसानहरूको धान खरिद गर्न सुरु गरेको हो। नेपालगञ्ज स्थित कार्यालयले यस वर्ष बाँकीमा 25,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएको छ। गत वर्ष बाढी पहिरो र वर्षातका कारण धान बालीमा धेरै क्षति पुगेकोले 25,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य भए तापनि पूरा नभएको कार्यालयले जनाएको छ। यस वर्ष मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 2,967 रुपैयाँ र मध्यम धानको न्यूनतम समर्थन मूल्य 3,128 रुपैयाँ तोकेको कार्यालयले जनाएको छ।
यस वर्ष चाहिँ हामीलाई प्रधान कार्यालयले निर्देशन भएको अनुसारै हामी 25,000 क्विन्टलै धान खरिद गर्ने लक्ष्यको साथ सबै गाउँपालिकाहरूलाई हामीले त्यही अनुसार पत्राचार गरेका छौँ र त्यही अनुसारको सिफारिस पत्रहरू उहाँहरूले उपलब्ध गराइदिइराख्नु भएको छ। गत वर्षको सन्दर्भमा चाहिँ बाढी पहिरोको कारण, यो बर्सातको कारण धान बालीमा धेरै क्षति पुगेको कारणले गर्दा चाहिँ हाम्रो 25,000 क्विन्टलै थियो गत वर्ष नै लक्ष्य। गत वर्ष चाहिँ 25,000 क्विन्टल हुन सकेन र जम्मा हाम्रो 2,200 क्विन्टल मात्र धान खरिद भएको अवस्था थियो है। यसपालि चाहिँ बर्सात पनि राम्रो, यस धान बालीको लागि राम्रो भएको र धान पनि राम्रो भएको कारणले चाहिँ हामी 25,000 क्विन्टल धान खरिद गर्नेतर्फ अग्रसर भइरहेका छौँ।
तर किसानहरूले समयमा धानको समर्थन मूल्य नतोक्दा र समयमा खरिद नगर्दा आफूहरू मारमा परेको बताएका छन्। उनीहरूले हिउँदे बालीका लागि समयमा मल तथा बेउ खरिद गर्नुपर्ने भएकोले कम मूल्यमा धान बेच्नुपर्ने बाध्यता रहेको गुनासो गरेका छन्।
यिनीहरूले धान त खरिद्छ, तर अलि हामीले किसानले भनौँ असोजका महिनामा धान काट्छन्, मङ्सिरका पुसका महिनामा धान किनेपछि खरिदेपछि हामीलाई किसानलाई अलि अप्ठ्यारो भयो। अलि चारचारै खोलिदिएको भए हामीलाई झन् सजिलो हुन्थ्यो। रेट त ठिकै हो, तर अलिक किन्ने ढिलो भयो, किसानलाई त्यही समस्या भयो। धेरै दिनसम्म कुर्नुपर्छ, त्यसमा हामीलाई धेरै समस्या भयो।
खरीदत हैं, बहुत छान बीन के लेत हैं, बहुत झाड़ू लगाए के वसाए के पंखा से वसाए के लावा जाते हैं। मध्यम धान महीन बढ़िया तब लेते हैं 3000 कुछ ऐसे पैसा में है।
सरकार हम लोगन के साथ पक्षपात करत, किसान के साथ
कौन सा पक्षपात, कैसे?
पक्षपात हम लोगन का तकलीफ पहुंचावत,
तो कैसे तकलीफ बताइए हो?
तकलीफ ही पहुंचावत है। यही सरकार निकम्मी सरकार, ना हम लोगन का खाद दे पावे पैसा से टाइम में, ना मल दे पावे, ना बिया दे पावे। इंडिया ना हो तो हमारे लोगन खेत बांझो पड़ जाए। तो निकम्मी सरकार नहीं है। का देखत है नगर पालिका, का केंद्र वाले देखें, का खाद्य संस्थान देखें, कुछ देखत है?
धान बिक्रीका लागि खाद्य कार्यालयले स्थानीय तहको कृषि शाखाबाट किसान भएको प्रमाणित कागजात सहित सम्पर्क गर्न आग्रह गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं नेपाल पत्रकार महासंघको साधारण सभा सुर्खेतमा सुरु भएको सम्बन्धी प्रसंगतर्फ। नेपाल पत्रकार महासंघको केन्द्रीय साधारण सभा कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा सुरु भएको छ। दुई दिनसम्म चल्ने सभाको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेकी छिन्। कार्यक्रममा राष्ट्रपति भण्डारीले सामाजिक सञ्जालको प्रयोगका कारण पत्रकारिता क्षेत्र ओझेलमा परेको बताएकी छन्। राष्ट्रपति भण्डारीले प्रविधिले ल्याएको परिवर्तनलाई नराम्रो भन्न मिल्दैन, तर पत्रकारिता आचार संहिताको पालना र यसमा देखिएको समस्या समाधानमा पहल हुनुपर्ने बताइन्। कार्यक्रममा राष्ट्रपति भण्डारीले सूचनाको हक लोकतन्त्रको अर्को सुन्दर पक्ष भएको बताइन्। उनले महासंघले पत्रकारको हकहित र राज्यको दायित्वका विषयमा सहजीकरण गर्ने विश्वास आफूले लिएको बताइन्। कार्यक्रममा नेपाली कंग्रेसका तर्फबाट केन्द्रीय सदस्य एवं कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाही, नेकपा एमालेका महासचिव शंकर पोखरेल, नेकपा माओवादी केन्द्रका कृष्ण बहादुर महरा लगायतका नेताहरूले साधारण सभाको सफलताको शुभकामना व्यक्त गरेका थिए। साधारण सभामा स्वदेश तथा विदेशमा रहेका महासंघका शाखाबाट करिब 700 प्रतिनिधिहरूको सहभागिता रहेको छ। अबको पालोमा हुलाक सेवा लोप भएको सम्बन्धी प्रसंग। आधुनिक संचार उपकरणको प्रयोग, विज्ञान र प्रविधिको विकाससँगै चिठी पत्र पठाउने पुरानो हुलाक सेवा हराउँदै गएको छ। ठाउँ ठाउँमा पत्र संकलन गर्न राखिएका बक्साबाट संकलन गरिएका चिठी पत्र हुलाक कार्यालय मार्फत हुलाकीहरूले सम्बन्धित ठाउँ वा व्यक्तिसम्म पुर्याउने गर्थे। नवीन संचार उपकरणहरू सूचना खबरको आदान प्रदान गर्ने सहज माध्यमको रूपमा रहेका कारण चिठी पत्रको प्रयोग समेत हराएको छ। एक रिपोर्ट।
कुनै समय दूरदराजका मानिससम्म चिठी पत्र पुर्याउने संचारको चर्चित माध्यम थियो हुलाक सेवा। व्यक्ति, संस्थापित जानकारी, विचार, हालखबरको आदान प्रदान गर्न हुलाकको प्रयोग गरिन्थ्यो। व्यक्तिगत, पारिवारिक, व्यावसायिक वा संस्थागत जानकारी, सोच, विचार आदिको विनिमय गर्ने प्रभावकारी माध्यमको रूपमा हुलाकलाई लिने गरिन्थ्यो। प्रेषकले लेखेका चिठी सङ्कलनदेखि प्रापकसम्म वितरण गर्ने हुलाक कार्यालयमा मानिसको निकै चाप हुने गर्थ्यो। बढ्दो सञ्चार उपकरण र नवीन प्रविधिको प्रयोग बढेसँगै विगतमा जस्तो व्यक्तिगत जानकारीका लागि चिठी लेखेर पठाउने प्रचलन हराउँदै गएको छ, जसका कारण हुलाकमा चाप घट्दै गएको छ। कम्प्युटर, टेलिभिजन, ल्यापटप, मोबाइल जस्ता उपकरणले विश्वलाई नै एउटा धागोमा उनेको छ। विश्वका विभिन्न घटनाक्रमदेखि लिएर खबर आदान प्रदान गर्न छिटो र सहज विकल्पको रूपमा मानिसले नवीन सञ्चारका उपकरणहरूलाई लिने गरेका छन्।
हामीले जान्दाखेरि चाहिँ अब चिठी आदान प्रदान अब त्यही केही परेको खण्डमा अब हुलाकमा गएर यसो चिठी हालेर मान्छेलाई यसो खबर पाउनको लागि त्यो गरिन्थ्यो। अहिले अब यो तपाईँको मोबाइल निस्केकोले गर्दा छिटो र सजिलोको लागि अब यो नै अब मान्छेहरूले गर्दा धेरै प्रयोग गरे, अब सजिलोको लागि भनौँ न अब।
कुनै समय टाढा टाढा रहेका आफन्त र परिवारका सदस्यबीच चिठी मार्फत जानकारी आदान प्रदान हुने गर्थ्यो। एक प्रकारले हेर्दा अनौपचारिक सूचनाका लागि बढीभन्दा बढी मात्रामा मानिसले चिठी पत्रका लागि हुलाकको प्रयोग गर्थे। तर आधुनिक प्रविधिको विकाससँगै हुलाकको प्रयोग हराउँदै गएको छ।
जिल्लामा जानु पर्थ्यो, गाउँमा पनि होइन। जिल्लामा गएर हुलाकमा रजिस्ट्री गरेर पठाउनु पर्थ्यो। रजिस्ट्री गर्यो भने चिठी पुग्थ्यो, नभए धागाले मान्छे मऱ्यो भने धागाले सेतो धागाले बाँध्ने सेएपछि मान्छे मरेको छ भने त्यो ल्याइन्थे। खोज्दै खोज्दै आउँथ्यो, यो क्या भन्दै आउँथ्यो पुलिस हल्काएर।
हुलाकमा त अहिले बन्दै छँदै छैन नि। अब सबै मोबाइलकै मार्फतबाट सबैले आदान प्रदान गरिरहेका छन्, जहीँ पनि पुगिरहेको छ। पहिले पहिले हुलाकको विषयमा अब 6 महिना अगाडि 6 महिना पछाडि पुग्थ्यो कागजपत्र चिठीपत्रहरू। अब अहिले चाहिँ तपाईँको अब चोकुचोक पुग्ने हुँदाखेरि हुलाकमा त केही कामै छैन नि अहिले। अरू उही सरसामान मान्छेले बाहिरबाट पठायो भने अब डाइरेक्ट ट्रान्सपोर्टबाट आउँछ, त्यो हुलाकमा आउने कुरै आएन।
फेसबुक, ट्विटर, म्यासेन्जर लगायतका नयाँ आधुनिक एप्लिकेसनले हुलाकको कामलाई भने पूर्ण रूपमा निस्तेज भने पारेको छैन। तर हुलाक सम्बन्धी नीति, कानुन, मापदण्ड, सञ्चालन र नियमन, हुलाक टिकट प्रकाशन, भण्डारण तथा अभिलेख व्यवस्थापन लगायत धनादेश सेवा, हुलाक बैंक र अन्तर्राष्ट्रिय डाक लेखा व्यवस्थापनको काम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्नुपर्ने भनी तोके अनुरूप दैनिक प्रशासकीय कार्यहरू भने सञ्चालन भइरहेका छन्।
पत्रहरू रजिस्ट्री गर्ने, डाकहरू पठाउने हैन। यहाँ हाम्रोमा चाहिँ अब हप्ताको 3 दिन बाहिरबाट हप्ताको 3 दिन आउँछन् डाकहरू, अनि अरू दिन चाहिँ अब यहीँ कार्यालयमा दर्ता भएका पत्रहरू बाँडिन्छ, वितरण गरिन्छ। वैदेशिक पार्सलहरू आउँछ सर, सादा पत्रहरू वितरण हुन्छ यहाँबाट। 250सम्म पनि कुनै दिन हुन्छ, अब कुनै दिन त अलिकति कमै हुन्छ। अनि सादा पत्रहरू हुन्छ, पत्रिकाहरू हुन्छ सर। हुलाक बचत ब्याङ्क पनि सञ्चालनमा छ।
सञ्चार माध्यमका नयाँ उपकरणको पहुँच हुन नसकेका स्थानमा यदाकदा खबर आदान प्रदानका लागि चिठी पत्रको प्रयोग अझै पनि हुने गरेको छ। हुलाकीको विकल्पको रूपमा प्रयोग गर्ने विकटका जिल्लाहरूमा बाटो तथा राजमार्ग बनिरहेका छन्। यो अर्थमा पनि प्रविधिको विकासले चिठी पठाउने पुराना चलनलाई संचारका आधुनिक प्रविधिले प्रतिस्थापन गरिरहेका छन्। प्राइम टेलिभिजनको लागि सुनसरीबाट विकल्प रेग्मीको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं गुल्मीमा सुन्तला महोत्सवको आयोजना गरिएको सम्बन्धी प्रसंगतर्फ। गुल्मीमा पहिलो पटक सुन्तला महोत्सवको आयोजना गरिएको छ। जिल्लामा उत्पादित सुन्तलाको प्रवर्धन तथा प्रचार प्रसार गर्ने उद्देश्यले सुन्तला महोत्सव गरिएको आयोजकले जनाएको छ। जिल्लाको छत्रकोट उपगाउँपालिकाको 3 स्थित लोम्छा बजारमा अनमोल कृषक समूहको आयोजनामा एक दिने सुन्तला महोत्सव गरिएको हो। महोत्सवमा सुन्तला बोकेर दौडने प्रतियोगिता, सुन्तला खाने प्रतियोगिता लगायतका विभिन्न प्रतियोगिताहरू गरिएको थियो। यस वर्ष मात्र छत्रकोट गाउँपालिकामा 1,52,90,000को सुन्तला उत्पादन भएको छ। सुन्तला महोत्सवले किसानलाई उत्पादनमा लाग्न प्रेरणा दिएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ।
जिल्लामा पहिलो पटक सुन्तला बाली मात्रै भनेर महोत्सव राखिएको थियो। यो आफैमा चाहिँ नि महत्त्वपूर्ण अथवा नयाँपन को कुरा चाहिँ को कार्यक्रमको रूपमा हामीले लिएका छौँ। प्रत्यक्ष रूपमा किसानलाई यसले कम्तीमा जनचेतना वृद्धि गरेको छ। सुन्तला उत्पादन गरे बापत राज्यले पनि प्रोत्साहन गर्दो रहेछ, राज्यले पनि हेर्दो रहेछ र राज्यले कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दो रहेछ भन्ने खालको मनोभाव किसानमा विकास हुन्छ, जसले गर्दा उहाँहरूले आफ्नो बाँझो जग्गाहरू सदुपयोग गर्नुहुनेछ भने जुन कृषि क्षेत्रले केही गरेन भन्नेहरूका लागि पनि अब हाम्रो आर्थिक रूपमा ग्रामीण अर्थतन्त्रलाई मजबुत गर्नको लागि कृषि क्षेत्र आवश्यकता रहेछ भन्ने कुरा महसुस सबै क्षेत्र सबै वर्गलाई पुर्याउनेछ।
गुल्मी सुन्तला उत्पादनको लागि प्रसिद्ध जिल्लाको रूपमा परिचित छ। छत्रकोट गाउँपालिकालाई सुन्तला उत्पादनको पकेट क्षेत्रको रूपमा लिने गरिन्छ। यस वर्ष गुल्मीमा 588 हेक्टर क्षेत्रफलमा 6838 मेट्रिक टन सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। अन्तमा लुम्बिनी सांस्कृतिक महोत्सव तथा फुड फेस्टिभल हुने सम्बन्धी प्रसंग।
लुम्बिनी सांस्कृतिक महोत्सव तथा नवौं फुड फेस्टिभल भोलि शनिबारदेखि कपिलवस्तुमा सुरु हुने भएको छ। लुम्बिनी होटल संघ नेपालले विगतका वर्ष जस्तै यस वर्ष पनि सडक खाना महोत्सवको आयोजना गर्न लागेको पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। कोरोना संक्रमणका कारण धरायसी बनेको पर्यटन क्षेत्रलाई माथि उठाउन सडक खाना महोत्सवले सहयोग गर्ने आयोजकले अपेक्षा गरेको छ। सडक खाना महोत्सवमा स्थानीय थारू समुदाय, मुस्लिम समुदाय, पश्चिम तराईका ब्राह्मण समुदाय लगायतको खानाको साथै पाल्पाको झनिया रोटी, बटुक, हाँसको छोइला, मिठाई लगायतका खानेकुरा रहने आयोजकले जनाएको छ।
सधैँ झैँ यस वर्ष पनि लुम्बिनीमा सडक खाना महोत्सवको आयोजना गर्ने भएको छौँ। लुम्बिनी होटल सङ्घ नेपालले खानपिनलाई संस्कृतिको अभिन्न अङ्गको रूपमा लिएको र लुम्बिनीमा आयोजना गरिने महोत्सवलाई स्थानीय खानपिनका परिकारहरूका साथै लुम्बिनीमा रहेका अन्तर्राष्ट्रिय बिहारहरूको सहयोगमा चीन, Japan, Korea, Chitwan, Vietnam, Cambodia, Myanmar, Sri Lanka आदि देशका परिकारहरू पनि सामेल गर्ने गराउने कोसिसमा छौँ।
विगतका वर्षमा जस्तै महोत्सव यस वर्ष पनि भव्यताका साथ हुने लुम्बिनी होटल संघले जनाएको छ। लुम्बिनी सडक महोत्सवलाई अंग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा गरिने न्यू इयर लुम्बिनी फुड फेस्टिभलका रूपमा स्वदेशी तथा विदेशमा ब्रान्डेड प्याकेजका रूपमा लैजाने संघले जनाएको छ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नाफे कार्यालय महोत्तरीका प्रमुख राकेश कुमार झा कार्यालय समयमा अन्यन्त्र व्यस्त, प्रमुख नहुँदा सेवा प्रवाहमा समस्या भएको गुनासो। खाद्य व्यवस्था कार्यालय बाँकेद्वारा ढिलो गरी धान खरिद गर्न सुरु, समयमा मूल्य नतोकेको र धान खरिद ढिला भएको भन्दै किसानको असन्तुष्टि। संचार उपकरणको प्रयोग र विज्ञान प्रविधिको विकाससँगै हुलाक सेवा लोप हुँदै नीति नियम मापदण्ड सञ्चालन र हुलाक टिकट प्रकाशन भने यथावत। र उत्पादित सुन्तलाको प्रवर्धन तथा प्रचार प्रसार गर्ने उद्देश्य स्वरूप गुल्मीमा सुन्तला महोत्सव सुरु, किसानलाई उत्पादनमा लाग्न प्रेरणा दिने अपेक्षा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।